बुलेटिन सुरु गर्नु पूर्व मुख्य मुख्य शीर्षकहरू। एमाले 42 उम्मेद्वार, एकीकृत समाजवादीले 13 पदमा टुङ्गायो उम्मेद्वार। बुद्धिज्मको राजनीतिक दुरुपयोग गर्न खोजिएको प्रधानमन्त्री ओलीको भनाई। यो सरकार उल्ट्याएर बन्ने सरकार आफूहरूकै भएको माओवादी अध्यक्ष प्रचण्डको जिकिर। र अन्तर्राष्ट्रियतर्फ भारतको उत्तर प्रदेशमा कारले अटो रिक्सालाई ठक्कर दिँदा 7 जना र भारतीय अस्पतालमा आगलागीमा परी 10 जना नवजात शिशुको ज्यान गयो। अब बुलेटिन विस्तारमा। मंसिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचनका लागि मंसिर 2 गते आइतबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। आचार संहिता निर्वाचन सम्पन्न नभएसम्मका लागि लागू हुनेछ। निर्वाचन आयोगको शनिबार बसेको बैठकले निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 बमोजिम उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र निर्वाचन आचार संहिता 2079 को सम्पूर्ण व्यवस्था लागू गर्ने निर्णय गरेको हो। निर्वाचन आचार संहिता लागू भएको जिल्लाको निर्वाचन हुने स्थानीय तह बाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गर्नु गराउनु परेमा निर्वाचन आयोगलाई पूर्व जानकारी दिई निकास भए बमोजिम गर्न सकिने सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभएको हो। निर्वाचन आचार संहिता सम्पूर्ण व्यक्ति, संस्था तथा अधिकारीको कानुनी दायित्व एवं नैतिक बन्धन भएकोले यसको सम्पूर्ण रूपले पालना गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्ने कार्यमा सबैको सहयोग हुने आयोगले विश्वास लिएको छ। सत्तारूढ दल नेकपा एमाले स्थानीय तहको उपनिर्वाचनका लागि 42 जना उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको छ। आगामी मंसिर 16 गते आइतबार स्थानीय तहको उपनिर्वाचन हुँदैछ। मोरङको ग्रामनाथ गाउँपालिकाको अध्यक्षमा तुलसीराम विश्वासले टिकट पाउनु भएको छ। यस्तै दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा उमा लुङ्गेली मगर शेर्पा उम्मेद्वार बन्ने हुनुभएको हो। यता काठमाडौँको किर्तिपुर नगरपालिकाबाट सुरेन्द्र मानन्धर उम्मेद्वार बन्नुहुनेछ। रुकुम पूर्वको पुथ उत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्षमा केश कुमारी तुलाचनले टिकट पाउनु भएको छ। यस्तै गरी दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि जङ्गबहादुर साईलाई टिकट दिइएको छ। जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा सुनिता बोहराले टिकट पाउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बौद्ध धर्मलाई राजनीतिक रूपमा दुरुपयोग गर्न खोजिरहेको भन्दै त्यसलाई निषेध गर्नुपर्ने बताउनु भएको हो। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा बुद्ध धर्ममा गरिएको पनि बताउनु भएको हो। राजनीतिक हिसाबले आज बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिरहेका छन्, पोलिटिकल टिचिङ गरिरहेका छन्, त्यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजेका छन्, त्यो कुरालाई हामीले निषेध गर्नुपर्छ उहाँले भन्नुभएको हो। प्रधानमन्त्रीले अगाडि भन्नुभयो, बुद्धिज्मको शिक्षा बिल्कुल फरक हो। सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा हो। वैरव भाव पलायो भने बुद्धिज्म छैन। बुद्धिज्ममा धेरै कुरा राम्रा गुण छन्, त्यसमा जातका आधारमा छुट्याउने घृणावादी सोच छैन। प्रधानमन्त्री ओलीले बुद्ध धर्ममा उच्च नीच नरहेकाले बुद्धका विचारलाई निस्वार्थ भावले अपनाउनु पर्ने बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारपछि फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको छ। शनिबार माओवादीको काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा उहाँले आफूहरू प्रमुख विपक्षी दल रहेको र यो सरकार तलमाथि भएमा आफूहरूकै सरकार बन्ने दावी गर्नुभएको हो। यही हालमा हो मैले 32 को संख्यालाई जादुको संख्या भयो भनेको थिएँ। मेरो भनाइले उनीहरूले उद्वेलित र तरङ्गित भयो होलान्। मैले त्यो नभनेको भए पनि हुन्थ्यो होला, प्रचण्डले भन्नुभयो। अहिले पनि हाम्रो संख्या म्याजिक नै छ, किनभने हामी 32 भएको हुनाले प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, त्यो भनेको गभर्नमेन्ट इन वेटिङ हो, पर्खिराखेको सरकार भन्छ। यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो, त्यसैले चिन्तित हुने कुरै छैन। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले माओवादी विभाजनबाट बनेका धेरै पार्टीहरू फेरि एकताबद्ध हुने बताउनु भएको हो। कतिपयसँग वार्ता भइरहेको र एकता गर्न हतार गरिरहेको, तर कतिपयसँग कुराकानी चलिरहेको उहाँले बताउनु भएको हो।
सत्तारूढ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व सञ्चार मन्त्री पार्वत गुरुङले नेकपा माओवादी केन्द्रले विकासको नाममा कमिसन तन्त्र चलाइरहेको आरोप लगाउनु भएको छ। पार्टीको गौरीशंकर गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले माओवादी केन्द्रलाई विकास विरोधी अझै पनि हत्या र हिंसामा विश्वास गर्ने पार्टी भएकोले उसको हैसियत राष्ट्रिय राजनीतिमा समाप्त भएको जिकिर समेत गर्नुभएको हो। नेता गुरुङले माओवादी केन्द्रसँग कुनै राजनीतिक संस्कार नभएकाले आगामी स्थानीय तहको निर्वाचनमा जनताले हराइदिने दावी समेत गर्नुभएको हो। विकासको नाममा कमिसन तन्त्र चलाउने भएकाले आगामी उपनिर्वाचनमा सो पार्टी पराजित हुने उहाँको भनाइ थियो। नेता गुरुङले मुलुकलाई राजनीतिक स्थायित्व र विकास दिनका लागि काङ्ग्रेससँग सत्ता सहकार्य गरेर अघि बढ्नु परेको पनि बताउनु भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय तहमा कृषि शिक्षालाई जोड दिई किसान र श्रमलाई सम्मान गर्नुपर्ने बताउनु भएको छ। शिक्षाको मूल उद्देश्य मेहनत गर्न सिकाउनु, सिकेको कुरालाई व्यवहारिक बनाउन निरन्तरता दिनु, सिकाइको प्रयोग गर्नु, सिकाइ र यसको प्रयोगका लागि उत्प्रेरणा बढाउनु, समूहमा काम गर्न र श्रमलाई सम्मान गर्नुपर्ने बताउनु भएको हो। मन्त्री भट्टराईले जाइका र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सञ्चालित Strengthen Agriculture Education in Secondary School in नेपालले आयोजना गरेको परियोजनाको अन्तिम मूल्याङ्कन बैठकमा बोल्दै उक्त कुरा बताउनु भएको हो। नेपालमा 67% जनता कृषिमा आश्रित रहेको, राष्ट्रिय आयाम कृषिको 24% हिस्सा रहेको र 205 विद्यालयमा कृषिको पढाइ भइरहेको अवस्थामा परियोजना मार्फत कृषि प्रवर्धनका लागि भएका कार्यको प्रशंसनीय भएको मन्त्री भट्टराईको भनाइ थियो। पोखरामा आजदेखि कर सप्ताह सुरु भएको छ। कर प्रणालीको सार लगानीको आधार भन्ने नाराका साथ यो वर्ष कर सप्ताह मनाइँदैछ। आन्तरिक राजस्व कार्यालय पोखराले साताव्यापी रूपमा विभिन्न कार्यक्रम गरी कर सप्ताह मनाउन लागेको हो। आज पहिलो दिन पोखरा सभागृहदेखि आन्तरिक राजस्व कार्यालयसम्म प्रभात फेरी कार्यक्रम गरेर कर सप्ताहको सुरुवात गरिएको हो। सभागृहदेखि सुरु कर सप्ताह आन्तरिक राजस्व कार्यालय पोखराको प्राङ्गणमा पुगेर कार्यक्रम सहित सुरुवात गरिएको हो। प्रभात फेरीमा सहभागीले कर सम्बन्धी विभिन्न नारा अङ्कित प्ले कार्ड बोकेका थिए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि निजी क्षेत्रसँग मिलेर सरकार अघि बढ्न चाहेको भन्दै त्यसका लागि आवश्यक समन्वय गर्न आग्रह गर्नुभएको छ। मोरङ चेम्बर अफ कमर्सले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उप प्रधानमन्त्री सिंहले यस्तो बताउनु भएको हो। कार्यक्रममा मोरङका व्यवसायीहरूले निजी क्षेत्रले व्यवसाय दर्तादेखि अहिले भोगिरहेका समस्याबारे जानकारी गराउँदै समाधानका लागि उप प्रधानमन्त्री सिंहको ध्यानाकर्षण गराएका थिए। आयोगले 2079 सम्पन्न स्थानीय तह निर्वाचनमा गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाको प्रमुख वा उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख पदमा पुरुष उम्मेद्वार निर्वाचित भई कार्यभार सम्हालिरहेका स्थानीय तहको रिक्त पदमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनैतिक दललाई निर्देशन दिइएको छ। आयोगको निर्देशन अनुसार जिल्ला समन्वय समिति कैलाली, जाजरकोटको नलघाट नगरपालिका उपप्रमुख, दोलखाको गौरीशङ्कर, हुम्लाको सर्केघाट, बाजुराको स्वामी कार्तिक खापर र रुकुम पूर्वका पुथा उत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्ष पदमा महिलाको मात्र उम्मेदवारी दर्ता हुनेछ। निर्वाचन आयोगले उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको मितिदेखि निर्वाचन परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारले गर्न पाउने खर्चको हद तोकेको छ। नगरपालिकाका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 4,50,000, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखका उम्मेद्वारले 50,000सम्म खर्च गर्न सक्नेछन्। महानगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 3 लाख, नगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 2 लाख र गाउँपालिकाका वडाध्यक्षले 1,50,000 खर्च गर्न सक्नेछन्। उपनिर्वाचनका लागि आयोगमा 25 राजनीतिक दल दर्ता भएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले देशका विभिन्न जिल्लामा हुने बालविवाह अन्त्य गर्ने उद्देश्यले बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2081 ल्याउने भएको छ। बालविवाहका कारण वैवाहिक जीवन दिगो नहुने, परिपक्व नभई सन्तान जन्माउँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखिने, लैङ्गिक हिंसा, यौनजन्य हिंसा, बाल श्रम, बेचबिखन जस्ता थप हिंसाहरूले बालिका र महिला थप प्रताडित हुने समस्या रोक्नका लागि पनि रणनीति निर्माणको अन्तिम चरणमा पुगेको महिला मन्त्री नवल किशोर सुडीले बताउनु भएको हो। विवाह गर्ने वा नगर्ने भन्ने विषय प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार भएको र बालबालिकाको शिक्षा, प्रजनन स्वास्थ्य र बाल अधिकारलाई ध्यानमा राखी नेपालमा 20 वर्ष मुनि उमेरका व्यक्तिको विवाहलाई बालविवाह मानिएको छ। नेपालको संविधान, राष्ट्रिय बालबालिका नीति 2080, मुलुकी अपराध संहिता 2074, बालबालिका सम्बन्धी ऐन 2075 तथा बालबालिका सम्बन्धी नियमावली 2078, स्थानीय सरकार सञ्चालन ऐन 2074, बालविवाह विरुद्धको रणनीति 2072 लगायत अन्य कानून पनि बालविवाह अन्त्यका लागि कार्यान्वयनमा रहेका छन्। बालबालिकाको हक र अधिकारको सुनिश्चितताका लागि बाल अधिकार सम्बन्धी महासन्धि 1989 र महिलामाथि हुने सबै प्रकारका विभेदहरूको अन्त्य गर्ने महासन्धि 1979लाई अनुमोदन गरी बालबालिका र महिलाको अधिकारलाई कार्यान्वयनका लागि प्रतिबद्धता जनाएको छ। दिगो विकासको लक्ष्य 2016देखि 2030 लगायत मानव अधिकार र बाल अधिकारसँग सम्बन्धित दस्तावेजहरूलाई नेपालले अङ्गीकार गरेको छ। नेपालको कुल जनसङ्ख्या 2,91,64,578 मध्ये बालबालिका 18 वर्षसम्मकाको 98,69,583 33.84% रहेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तर प्रदेशमा कारले अटो रिक्सालाई ठक्कर दिँदा 7 जनाको मृत्यु भएको छ। शनिबार बिहान उत्तर प्रदेशको बिजनौर भन्ने स्थानमा भएको दुर्घटनामा अटो रिक्सा चालकसहित 7 जनाको मृत्यु भएको हो। भारतको समाचार एजेन्सी पीटीआईका अनुसार क्रेटा कारले कुनै एक गाडीलाई ओभरटेक गर्दै थियो। त्यही बेला अचानक लेन बदल्दा अटो रिक्सालाई ठक्कर दिएको थियो। 6 जनाको घटनास्थलमा नै र अटो रिक्सा चालकको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। मृतकहरू सबै भारतको धामपुर भन्ने स्थानका हुन्। उनीहरू मुरादाबाद रेलवे स्टेशनबाट फर्किरहेका थिए। भारतीय अस्पतालमा आगलागी हुँदा 10 जना नवजात शिशुको मृत्यु हुनका साथै अन्य 16 शिशुको अवस्था गम्भीर रहेको अधिकारीहरूले बताएका छन्। अधिकारीका अनुसार शुक्रबार राति करिब 10:30 बजे झाँसीको महारानी लक्ष्मीबाई मेडिकल कलेजको एनआइसियुमा आगलागी भएको थियो। घटनास्थलको फुटेजमा वार्डभित्र जलेको बिस्तारा तथा पर्खालहरू देखिएका थिए भने आक्रोशित परिवारहरू अस्पताल बाहिर पर्खिरहेका थिए। यस्तै गरी आगलागीबाट उद्धार गरिएका बच्चाहरूलाई सुरक्षित ठाउँमा राखिएको थियो। आगलागीको घटनामा 10 जना शिशुको दुखद मृत्यु भएको उत्तर प्रदेशका उपमुख्यमन्त्री ब्रजेश पाठकले जानकारी दिनुभएको हो। उहाँका अनुसार 7वटा शवको पहिचान भएको छ भने 3वटा शवको पहिचान हुन बाँकी रहेको छ। यसको साथै बुलेटिनको हामी अन्त्यतर्फ आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू। एमाले 42 उम्मेद्वार, एकीकृत समाजवादीले 13 पदमा टुङ्गायो उम्मेद्वार। बुद्धिज्मको राजनीतिक दुरुपयोग गर्न खोजिएको प्रधानमन्त्री ओलीको भनाई। यो सरकार उल्ट्याएर बन्ने सरकार आफूहरूकै भएको माओवादी अध्यक्ष प्रचण्डको जिकिर। र अन्तर्राष्ट्रियतर्फ भारतको उत्तर प्रदेशमा कारले अटो रिक्सालाई ठक्कर दिँदा 7 जना र भारतीय अस्पतालमा आगलागीमा परी 10 जना नवजात शिशुको ज्यान गयो। हवस्, त्यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। म रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।